लोकसेवा आयोगले विज्ञापन कहिले गर्छ? सङ्घीय लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग र शिक्षक सेवा आयोगले विभिन्न पद र तहको विज्ञापन गर्ने समय यकिन गरिसकेको हुन्छ। तर तपाईले एकदमै सजिलो तरिकाले एक क्लिकमै थाहा पाउने तरिका र एकदमै तपाईले चाहेको बेला कुनै पनि किसिमको समय लस नगरेर इजी तरिकाले कुन ठाउँको विज्ञापन कहिले आउँछ भनेर थाहा पाउने तरिका आजको यो भिडियोमा अन्तिमसम्म मजाले सिक्नुहुनेछ। भिडियोलाई स्किप नगरी हेरेर अन्तिमसम्म साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। म तपाईलाई कुन ठाउँको विज्ञापन कहिले आउँछ र कुन पदको विज्ञापन कहिले आउँछ एकदमै सजिलो तरिकाले थाहा पाउने, कसैले पनि सोध्न नपर्ने तरिका सिकाउँदैछु। त्यसको लागि सबभन्दा पहिला तपाई आफ्नो मोबाइलमा भएको फेसबुकलाई ओपन गर्नुहोला। तपाईले फेसबुकलाई नै ओपन गर्नुपर्ने हुन्छ, किनभने तपाईले लाइटलाई अन्य किसिमका एप्सलाई ओपन गरेर तपाईले यहाँ आउनुभन्दा पनि तपाईले फेसबुकलाई नै ओपन गरेर आउनुहोला। अब तपाईले फेसबुकलाई ओपन गरिसकेपछि तपाईले केही पनि गर्नु पर्दैन। तपाईले यहाँनिर सर्च बारमा सर्चमा क्लिक गरिदिनु होला र यहाँनिर तपाईले सर्च गर्नुहोला। के भनेर सर्च गर्नुहोला भने मैले तपाईले यहाँनिर जे हानेर सर्च गरिरहेको छु तपाईले पनि त्यही हानेर सर्च गर्नुहोला। ठकुरी वीरेन भनेर तपाईले यहाँनिर यति हानेर सर्च गरिदिनु होला। अब यति गरिसकेपछि यहाँनिर टपमा आएको जुन यो पेज छ यसमा एकपल्ट क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अलिकति तल सार्नुहोला, अलिकति तल सार्नुहोला, धेरै तल जानु पर्दैन। तपाईले सबैभन्दा टपमा मैले इजी तरिकाले देखिने गरेर सबै ठाउँको कम्बाइन गरेर एकै ठाउँमा राखिदिएको छु, तपाईले सजिलो होस् भनेर। त्यो हिसाबले तपाईले धेरै तल जानु पर्दैन। तपाईले कहाँसम्म जानु होला भने यो फिचर्ड भन्ने अप्सनमा चाहिँ यसको तलपट्टि यहाँनिर देख्न सक्नुहुनेछ एकमुष्ट वार्षिक पदपूर्ति कार्यतालिका 2082/83 भन्ने यो जुन यहाँनिर चाहिँ एउटा पोस्टलाई टपमा राखिदिएको छु पिन गरेर, यसमा तपाईले क्लिक गर्नुहोला। अब तपाईले क्लिक गरिसकेपछि तपाईले कुन ठाउँको विज्ञापन हेर्न खोज्दै हुनुहुन्छ अथवा कुन पदको विज्ञापन हेर्न खोज्दै हुनुहुन्छ त्यसै आधारमा मैले सम्पूर्णलाई सिरियल वाइज राखेको छु। यहाँनिर तपाईले सहजता हुनेछ। जस्तै म तपाईले यहाँनिर एउटा उदाहरण देखाउँछु। जस्तै तपाईले सङ्घीय लोकसेवा आयोगको अब प्रासको विज्ञापन अथवा अधिकृतको विज्ञापन अथवा होइन खरदारको विज्ञापन कहिले हुन्छ भनेर तपाईले थाहा पाउनुको लागि जस्तै यसमा क्लिक गर्नु पर्यो र तपाईले यहाँनिर टपमै पनि मैले लेखेर राखिदिएको छु। तपाईले एकदमै इजी छ। जस्तै शाखा अधिकृतको विज्ञापन कहिले आउँछ सङ्घको मङ्सिर महिनाको अन्तिम बुधबार आउनेछ होइन। अप्राविधिक पाँचौंको कहिले आउँछ पुसमा आउँछ। प्राविधिक पाँचौंको कहिले आउँछ माघमा आउँछ होइन। अप्राविधिक चौथोको कहिले आउँछ फागुनमा। त्यसै गरेर प्राविधिक चौथोको कहिले आउँछ चैतमा आउँछ। टपमा पनि यसरी राखेको छु। योभन्दा अझै विस्तृत पनि तपाईँले यो त टपमा हाइलाइट कुराहरू रह्यो होइन। अझै पनि तपाईँले विभिन्न पद र तहको हेर्नको लागि यो भित्र गएर जुम गरेर मजाले यसलाई चाहिँ कुन पदको तपाईँ हेर्न खोज्दै हुनुहुन्छ, स्वास्थ्य सातौँ चौथो के के हुन् होइन, यो तपाईँले अन्य ठाउँको होइन विभिन्न किसिमका संस्थानहरूको विज्ञापन कहिले आउँछ, सेनाको, नेपाल प्रहरीको, सशस्त्रको, राष्ट्रिय अनुसन्धान विभागको कहिले आउँछ होइन। त्यसपछि आउँछ मात्रै होइन, यहाँ चाहिँ तपाईँको विज्ञापन कहिले आउँछ, त्यसको लिखित परीक्षा कहिले हुन्छ, लिखित नतिजा प्रकाशन कहिले हुन्छ, त्यो सम्पूर्ण कुराकानीहरू पनि राखेको हुन्छ होइन। त्यसको सिफारिस कहिले हुन्छ त्यो सम्पूर्ण कुराकानी राखेको हुन्छ। त्यस्तै सङ्गठन संस्थाहरूको विज्ञापन कहिले आउँछ त्यो कुराहरू यहाँनिर, कसको विज्ञापन कहिले आउँछ सम्पूर्ण कुराहरू यहाँनिर लेखेको हुन्छ। तपाईँले यहाँ हेरेर तपाईँले थाहा पाउनुहुन्छ। अब जस्तै यो त थियो हामीले सङ्घको, यसलाई मैले ब्याक गरेँ होइन। त्यस्तै गरेर तपाईँले अब अन्य प्रदेशको जस्तै मैले उदाहरणको लागि कोशी प्रदेशमा क्लिक गरेर देखाउँछु यहाँनिर। अब कोशी प्रदेशको विज्ञापन कहिले आउँछ त, जस्तै सातौँको असोज महिनाको अन्तिम सोमबार आउँछ होइन, पाँचौँको मङ्सिरको अन्तिम सोमबार, चौथौको माघ महिनाको अन्तिम सोमबार। अझै यसलाई विस्तृतमा हेर्न चाहनुहुन्छ भने यहाँ भित्र रहेको छ, यसलाई मजाले यसरी हेर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँले अन्य ठाउँको पनि जस्तै मधेसको यहाँनिर क्लिक गर्नुहोला, त्यसपछि गएर बागमतीको यहाँनिर क्लिक गरेर त्यसमा कार्यतालिका देखिहाल्छ, तपाईँले ट्याक्क त्यहाँनिर कसको आउँछ हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँले अन्तिमसम्म सुदूरपश्चिमसम्मको मैले एकचोटि देखाएँ, यहाँनिर तपाईँले चाहिँ कहिले आउँछ भनेर यहाँ मजाले यस्तोमा क्लिक गरेर यहाँ भित्रबाट हेर्न सक्नुहुनेछ होइन। र केही कार्यतालिकाहरू संशोधन पनि भएका छन् होइन, जस्तै लुम्बिनीको संशोधन भयो त्यो मैले यहाँनिर अपडेट गराइदिइसकेको छु। र अन्य यदि अपडेट भएको खण्डमा पनि मैले तपाईँले यहाँनिर अपडेट गराएर राखिदिइहाल्नेछु। त्यो हिसाबले तपाईँले कतै पनि अन्य किसिमको वेबसाइटमा जान पर्यो भने तपाईँले चाहिँ जाऊ होइन, त्यहाँ वेबसाइटमा खोज, तपाईँले फेरि कार्यतालिका कहाँनिर छ त्यहाँ जाऊ, डाउनलोड गर, हेर भन्दा तपाईँले यहाँ केही पनि गर्नु पर्दैन। सिरफ यहाँ आउने, मजाले क्लिक गर्ने, हेर्ने र तपाईँले चाहिँ कहिले आउँदो रहेछ भनेर बुझ्ने अनि तपाईँको आफ्नो पढाइलाई अघि बढाउने एकदमै सहजताका साथ।
सजिलो, कुनै पनि किसिमको टाइम लस नहुने गरेर तपाईँले चाहिँ यहाँनिर मैले सम्पूर्ण ठाउँको कार्यतालिका एकै ठाउँमा एकमुष्ट पारेर राखेको छु र तपाईँले कुनै पनि लाग्छ समस्या हुँदैन। यदि समस्या पर्यो अथवा तपाईँले यो भिडियोमा कुनै पनि कुराहरू कार्यतालिका हेर्दा बुझ्नु भएन अथवा अन्य कुनै पनि समस्या पर्यो भने कमेन्ट गर्नुहोस् र यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखेको छु, त्यहाँ क्लिक गरेर पनि हामीसँग जोडिएर तपाईँको समस्या भन्नुभएको खण्डमा सकेसम्म समस्या समाधान गर्ने प्रयत्न गर्नेछु। लाग्छ तपाईँले यो भिडियो सम्पूर्ण बुझ्नुभयो होला। अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोस्। आजको भिडियो हामीले वार्षिक पदपूर्ति कार्यतालिका अथवा विभिन्न प्रदेश लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग र शिक्षक सेवा आयोगको विज्ञापन कुन पत्र तहको कहिले आउँछ एकदमै इजी तरिकाले हेर्ने तरिका सिक्यौँ। लाग्छ तपाईँहरूले मजाले बुझ्नुभएको छ। अरू कुनै पनि नयाँ अपडेट जानकारी र सूचनासहित पुनः उपस्थित हुनेछौँ र तपाईँको सामु भेट हुनेछ। तबसम्मका लागि बाई।